टिभीमा यहाँहरूलाई स्वागत छ। विशेष गरेर आज हामीले धेरै सुन्ने गरेका छौँ र हामी धेरै सञ्जालमा पनि आइरहेको छ र यही समयमा अहिले हामी यस्तो ठाउँमा आएका छौँ कि यो ठाउँ कसरी बन्दैछ भन्ने बारे यहाँकै स्थानीय जनप्रतिनिधि अध्यक्ष धन बहादुर नाछिरिङज्यूलाई मैले सिधै यहाँनिर मेरो क्यामेराको अगाडि मैले यहाँहरूलाई प्रस्तुत गर्दछु। स्वागत छ अध्यक्षज्यू,
नमस्ते,
कस्तो हुनुहुन्छ?
एकदम आरामै।
विशेष गरेर नि अब अहिले यो जुन यो हरेक चिजहरू हामीले हेरिरहेका छौँ, यो वडा नम्बर 4 अन्तर्गत रहेको यो एउटा चाहिँ सञ्जालमा पनि निकै चाहिँ भाइरल भइरहेको छ। वास्तवमा यो के चाहिँ बन्नु खोजेको र वास्तवमा यसको परिकल्पना कसरी आयो र यसको उद्देश्य के हो, तपाईँले आफ्नो शब्दबाट भनिदिनुहोस् न है।
होइन, यो चाहिँ अब यो एउटा जग्गा चाहिँ जमिन चाहिँ एउटा डस्टबिनको रूपमा फोहोर फाल्ने एउटा कचडाको ठाउँ फाल्ने ठाउँको रूपमा प्रयोग भइरहेको थियो।
हजुर
अनि प्रधानमन्त्री स्वरोजगार योजना चाहिँ नेपाल सरकारले ल्याइरहेको अवस्था हुँदाखेरि त्यहाँ चाहिँ लेबर चार्ज पैसा चाहिँ नेपाल सरकारले हालिदिन्थ्यो।
हजुर
अनि यो चाहिँ त्यो फोहोरलाई चाहिँ सफा गरौँ, फारफोर पारौँ भनेर एउटा योजना बनिरहँदाखेरि मैले बिहानै फेसबुकमा हेर्दाखेरि चाहिँ एउटा भोजपुरतिर जङ्गलमा च्याप्टो ढुङ्गामा चाहिँ यलम्बरको फोटो पेन्ट गर्दै गरेको देखेँ। त्यो फोटो स्क्रिनसट गरेर मैले राखेको पनि छु।
हजुर हजुर
अनि त्यो हेरिसकेपछि ओहो, यो सफा गरेर ठुल्ठुलो ढुङ्गाहरू थियो छेउ यहाँ खोला खोलामा छ पनि, त्यसलाई ल्याउने अनि राष्ट्रिय हिरोहरू कुलमान घिसिङ, डाक्टर सन्दुक रोहित, महावीर पुन जस्तो फोटोहरू, खेलाडीहरूको फोटोहरू हामी पेन्ट गरेर ढुङ्गामा राख्यौँ भने राम्रो देखिन्छ होला भन्ने कल्पना गरेँ मैले।
हजुर हजुर हजुर
अनि सरसफाइ गर्न भोलि पर्सिदेखि सुरु थियो। अनि सरसफाइ पनि गरियो।
हजुर हजुर
गरिसके पछाडि मैले अनि फेरि रोजन सरसँग भेट भयो।
हजुर
अनि रोजन सर, तपाईँले 20तिर धेरै गर्नुभयो, 13तिर पनि धेरै गर्नुभयो, 4तिर गर्नु भएको छैन, तपाईँले 4तिर पनि केही चाहिँ गरिदिनुपर्छ भन्दाखेरि उहाँले ढुङ्गै ढुङ्गाको केही गर्ने मन छ मलाई, तपाईँको त्यो वडा कार्यालय छेउ वरिपरिको जग्गा पनि राम्रो लाग्यो, अब त्यस्तै त्यो माथि पनि त्यस्तै ठाउँ रहेछ, त्यहाँ चाहिँ ढुङ्गै ढुङ्गा केही गर्न मन लाग्यो भनेपछि मैले मेरो पनि के अरे सोचाइलाई सेयर गरेँ।
हजुर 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 हजुर
गरिसकेपछि त्यसो भए त्यो पेन्ट चाहिँ के अरे के राम्रो हुँदैन, त्यो छिटो क्षणिक मात्रै हुन्छ, बरु त्यसलाई सिम्बोलिक खालको मूर्ति खोप्यौँ भने त्यो चाहिँ भ्यूसम्मलाई हुन्छ भन्नुभयो क्या।
हजुर अह
अनि मूर्तिकारको त म त मूर्तिकार, ढुङ्गाको मूर्तिकार, यो माटोको मूर्तिकारको विषयमा त मलाई केही पनि जानकारी थिएन।
हजुर
अनि कसरी सम्भव हुन्छ भन्दाखेरि म सबै प्रदेश नम्बर 1 को मूर्तिकारहरूलाई अथवा नेपालभरिको मूर्तिकारहरूलाई चाहिँ यहाँ जम्मा गर्ने, उहाँहरूलाई श्रम गराउने, गराएर एउटा एउटा मूर्ति उहाँले बनाइदिनु भने त सम्भव भइहाल्छ भन्नुभयो क्या।
हजुर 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 अह
अनि त्यहाँबाट आँट आइसकेपछि अनि त्यहाँबाट यो सुरु भयो।
हजुर
अनि कुलमान घिसिङ, डाक्टर सन्दुक रोहित, महावीर पुन, राष्ट्रिय खेलाडी, महिला खेलाडी प्रीति साम्बा, के अरे रेखा पौडेल, किरण चेम्जोङ लगायतका हुँदै हुँदै त्यसरी बनाउने भन्ने कुरा भइसकेपछि अनि कसरी त्यो चाहिँ कति खर्च लाग्छ भन्दाखेरि एउटालाई 80-90 हजार त लाग्छ भन्यो। अनि हामीले 22वटा जति ल्याएको थियौँ ढुङ्गा, 22वटा ढुङ्गालाई त भनौँ न 80-90 भने लाखै सम्झौँ न, 20-22 लाख त लाग्छ मूर्ति मात्रै खोप्न।
अँ अह अह अँ
त्यत्रो पैसा चाहिँ कहाँबाट ल्याउने भन्दाखेरि हामी आह्वान गरौँ, मिडिया मार्फत आह्वान गरौँ, मनकारी व्यक्तित्वहरूले सहयोग गर्नुहुन्छ।
अँ
आखिरी हामीले श्रमशक्ति पार्क पनि त्यसरी नै बनाएको भनिसकेपछि हाम्रो भैरव सर पनि जोडिनु भयो।
अह
उहाँ पनि जोडिसकेपछि चाहिँ अब पत्रकार मान्छे, उहाँलाई धेरैले चिनेको, उहाँको फाइदा पनि उठाउने गरी उहाँलाई चाहिँ हामीले उहाँलाई तिनजना हामी समेटेर गरिसकेपछि चाहिँ अनि काम सुरु गऱ्यौँ। डाक्टर सन्दुक रोहितको फोटो बन्दा नबन्दा मिडियाकर्मी साथीहरूले यस्तो हाइलाइट गरिदिनु भयो, जसले गर्दा संसारभरिमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनी जो चाहिँ धनभन्दा नि मनको धनी व्यक्तित्वहरूले हेर्नुभयो, सुन्नुभयो, देख्नुभयो, अनि उहाँहरूले सपोर्ट पनि गर्नुभयो, पैसा पनि पठाइदिनु भयो।
अह अह
अहिले हामीले यहाँ 20-22वटा जति लगभग बनाइसक्यौँ होला।
अह
त्यसमा सबै मनकारी श्रमदाताहरू मार्फतै भएको कुरा।
ए
यो पछाडिको ब्याकग्राउन्डमा यो स्तम्भ 4 नम्बरको वडालाई प्रमोट गर्नको लागि हामीले बनाएको।
अँ अह
यो चाहिँ म्याक्स टिमले सम्पूर्ण श्रमदानमा बनाएको छ।
अँ
यो हामीले अहिले डेकोरेसन गर्ने कुरा, फिनिसिङ गर्ने कुरामा मात्रै हामीले लेबर लगाएको छौँ अथवा मिस्त्री लगाएको छौँ होइन।
अह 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 हजुर
अनि यो चौतारीहरू सबै यो यावत कुराहरू जे जति बनिरहेको छ मनकारी दाजुभाइ दिदीबहिनीहरूले हामीलाई युट्युबमा हेरेर, सामाजिक सञ्जालमा हेरेर, फेसबुकमा हेरेर, देखेर, सपोर्ट गरेर, पैसा पठाएर, यतिसम्म कि हामीले यहाँबाट गरेको कुराले हङकङ, युके, युएसए, अमेरिका लगायत सम्पूर्ण देश विदेशमा रहनुहुने व्यक्तिहरूले हामीलाई हेरेर कमेन्ट गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ, व्यक्तिगत रूपमा उपस्थित भएर सहयोग गरिरहनु भएको छ, सबै कुरा गरिरहनु भएको छ।
हजुर
अनि त्यो देख्दाखेरि अझै मलाई चाहिँ अमेरिकाको हाम्रो जो चाहिँ भुटानमा बसेर शिविरमा बसेपछि उहाँहरू चाहिँ यता युएसए अमेरिकातिर गएर बस्नु भएको छ, उहाँहरूले अत्यन्त धेरै सपोर्ट गर्नुभएको छ।
हजुर
धरानको हरेक
हजुर
क्षेत्रमा जे गरे पनि उहाँहरूको चाहिँ सहयोग आइराखेको छ। यहाँको मूर्तिकारहरूलाई सबै त्यही अमेरिका बस्ने व्यक्तिले सहयोग गर्नु के अरे सम्मान गर्नुभयो, 5-5 हजार 10-10 हजार दिएर गर्नुभयो। अनि पैसा पनि पठाइदिइरहनु भएको छ, खाजा खर्च पठाइदिनु भएको छ, यहाँको डेकोरेसन खर्च पठाइदिइरहनु भएको छ, हरेक कुरा जे कुरा पनि उहाँले गरिरहनु भएको छ। भनेको चाहिँ प्रवासमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनी जसले चाहिँ अतुलनीय सहयोग गरिरहनु भएको छ, त्यसले गर्दाखेरि चाहिँ यो यसरी बन्दैछ। अनि हामीले यहाँको स्थानीय व्यक्तित्वहरू पञ्चबहादुर गुरुङ र दीपक राईको पनि हामीले बनाएको छौँ।
ए हामी गर्नेछौँ।
अनि अरू त्यस्तै गरी अब राष्ट्रिय विभूति केही केहीको र मेयर साहब लगायत हामीले चिनेको र जानेको जति अहिले नेपालमा नाम चलेको, नेपाललाई चिनाउने प्रतिनिधित्व गरेको व्यक्तित्वहरूलाई हामीले समेट्ने कोसिस गरेको छौँ। समेट्दा समेट्दै कतिपय कुराहरू छुटेको हुनसक्छ होइन, छुटेको पनि छ। र यहाँ कतिपयले नातावाद कृपावाद पनि भन्ने गरेका छन्, तर हामीले त्यसो सोचेका छैनौँ।
हजुर
हामी अहिलेको वर्तमानमा जसले अतुलनीय सहयोग गर्यो त्यो व्यक्तिहरूको लागि चाहिँ हामीले केही गरौँ, गरिदिउँ, सम्मान गरौँ, जसले गर्दा चाहिँ अझै राष्ट्र र राष्ट्रप्रति उहाँहरू प्रेरित हुन्छन् भन्ने लागेको छ।
हजुर
त्यो हिसाबले चाहिँ यो हामीले गरेका छौँ। यहाँ चाहिँ 70% मान्छे जीवित मान्छे छन्।
जीवित।
अनि हाम्रो भित्री स्वार्थ चाहिँ ती जीवित मान्छे एक दिन यहाँ आउँछ र उहाँलाई फलो गर्ने मान्छे पनि यहाँ आउँछन्, आउँदा हाम्रो आन्तरिक पर्यटन प्रवर्धन हुन्छ भन्ने एउटा भित्री स्वार्थ हो हाम्रो, होइन?
अध्यक्षज्यू, मलाई पनि एउटा चाहिँ अचम्म लागेको कुरा चाहिँ के हो भनेदेखि हाम्रो नेपालको समाजमा अथवा यो परिप्रेक्ष्यमा चाहिँ के हो भन्दाखेरि जब मान्छे चाहिँ मृत्युवरण गरिसकेपछि मात्रै उसको चाहिँ ढुङ्गा कलामा चाहिँ नि राख्ने अथवा केही कुरामा राख्ने गर्ने गर्छ। तर यो जुन वडा नम्बर 4 अन्तर्गत यो ढुङ्गे पार्क भनेर नामाकरण पनि गरिएको रहेछ, यसमा चाहिँ जुन जिउँदो व्यक्तिहरूको जुन ढुङ्गामा एउटा चाहिँ नि खोपिएर बनाएको छ, त्यो यस्तो खालको जुन एक प्रकारको नि यो खालको विचार चाहिँ नि कहाँबाट आएर कसको प्रेरणा अथवा कसको एडभाइसबाट चाहिँ यो बन्नु पुग्यो त?
होइन, यस्तो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने नि, हाम्रो देशमा यस्तो यस्तो मान्छेहरू छन् जो चाहिँ अमेरिकाको नासाले चिन्छ, होइन, विश्वले चिन्छ, तर हामी हाम्रो देशको मान्छेले चाहिँ हामी चाहिँ चिन्दैनौँ क्या।
यो अचम्म छ एउटा।
थाहा चिनेर पनि त्यसको महत्त्वै बुझ्दैनौँ हामी। अनि जसले चाहिँ खाइ नखाइ प्लेनमा जानुपर्ने ठाउँमा रेलमा गएर पनि आफ्नो कला प्रदर्शन गरेर आफूले आफ्नो देशलाई प्रतिनिधित्व गर्छ, तर त्यस्तो व्यक्तिको सम्मान छैन त्यहाँ, होइन? हाम्रो सरकार नै त्यस्तो छ। भएको हुनाले राम्रो काम गर्नेलाई चाहिँ हाम्रो नेपालमा चाहिँ दण्डित गर्छ, जसले चाहिँ खुरापाती गर्छ उसलाई चाहिँ सम्मान गर्ने छ। जस्तो मान्छे मरिसकेपछि त उठेर आउँदैन नि त, जत्रो सम्मान दिए पनि। नारायण गोपालले स्वर सम्राट मरिसकेपछि पाएको हो नि, ऊ जिउँदो हुँदा स्वर सम्राट भएको भए ऊ खुसी हुन्थ्यो होला, उसलाई त थाहा पनि छैन स्वर सम्राट भन्ने कुरा। जस्तो कुनै मान्छे मऱ्यो भने 21 तोपको सलामी दिन्छ, त्यो मरिसकेको मान्छेलाई 21 तोपको सलामी के महत्त्व, सलामी होइन, ऊ जत्तिकै सुन धन सम्पत्ति थुपार्ने के महत्त्व भन्ने लाग्छ मलाई चाहिँ।
हो हो त,
अनि मलाई चाहिँ सुरुदेखि के लाग्थ्यो भने महावीर के अरे कुलमान घिसिङले 22 घन्टाको लोड सेडिङ 18 घन्टाको लोड सेडिङलाई जिरो ल्यायो र आम्दानी पनि ल्यायो। त्यो चाहिँ सरकारले त्यहाँ पुरस्कृत गर्नुपर्ने, उसलाई चाहिँ दण्डित गरिरहेको अवस्था छ नि त, होइन? अहिले डाक्टर सन्दुक ताप्लेजुङको त्यस्तो उलङचुङ गोलामा जन्मिएको मान्छे एउटा भोटे परिवारबाट जन्मिएर, होइन, एकदम सीमान्तकृत र पिछडिएको वर्ग हो नि त उहाँहरू त, त्यस्तो ठाउँबाट जन्मेर देशको 150वटा कतिवटा देशमा चाहिँ उहाँले अहिले आँखाको उपचार गर्नुहुन्छ, लेन्स बिक्री गरिरहनु भएको छ।
हो,
उहाँले त्यो नेपाललाई चिनाइरहेछ।
नेपाललाई चिनाइराखेको छ।
फिलिपिन्सको म्याग्सेसे पुरस्कारले 2006मा पुरस्कृत हुनुभएको छ, होइन? म्याग्सेसे पुरस्कार भनेको एकदमै ठुलो धनराशि हो, $50,000 2006मा। अनि यो महावीर पुनले पनि 2007मा म्याग्सेसे पुरस्कारले फिलिपिन्सले नै फेरि पुरस्कार गरेको छ, पुरस्कृत गरेको छ।
अन्त
यस्तो यस्तो महान हस्तीहरूलाई देशले सम्मान नगरिरहँदा, देशले नचिनिरहँदा हामीले यति सम्मान गऱ्यौँ, हाम्रो तर्फबाट एउटा वडाबाट, एउटा स्थानीय तर्फबाट, एउटा धरान नगरपालिकाबाट यति सम्मान गरिदिँदा उहाँहरूलाई अझै ऊर्जा मिल्छ भन्ने लाग्छ क्या मलाई। जस्तो कीर्ति राई रेखा पौडेल, के अरे एन्जिला, किरण चेम्जोङ, साम्बा, यिनीहरू दोस्रो पिँढीहरू अन्तर्राष्ट्रिय क्षेत्रमा उहाँहरूले चाहिँ नेपालको प्रतिनिधित्व गरिरहनु भएको छ।
अहिलेको दोस्रो पिँढीहरूले खेलबाट देखाउँदैछ।
लाखौँवाला उताको युरोपियन कन्ट्रीको खेलाडीको लागि उहाँहरूको यहाँ हजारमा छ उहाँहरूको स्यालेरी तलब होइन, तर पनि उहाँहरूले ती लाखौँसँग खेल्नेसँग प्रतिस्पर्धा गरेर आफ्नो देशलाई प्रतिनिधित्व गरिरहेको छ होइन। जस्तो यो के अरे क्रिकेट खेलाडीहरू होइन, अस्ट्रेलिया, इङ्ल्यान्ड, के अरे श्रीलङ्का, इन्डिया, पाकिस्तान, हङकङ जस्तोसँग लडेर विश्व रेकर्ड कायम गर्ने जस्तो दिपेन्द्र सिंह ऐरी होइन, कुशल भुर्तेल होइन, अरू लगायतका चाहिँ के अरे यो सन्दीप लामिछाने लगायतका त्यस्तो हस्तीलाई हामी बाल शोषण, बाल यौन गर्यो भनेर हामीले मुद्दा लगाएर त्यहाँ मुद्दा पनि लगाइरहेको छौँ र पनि उसले राष्ट्रको लागि खेलिरहेछ होइन।
महान हस्तीहरू हो हाम्रो।
त्यस्तो व्यक्ति पारस खड्का, जसले गर्दा पारस खड्का नभएको भए नेपालमा क्रिकेटको इस्टाब्लिस हुँदैन थियो भन्ने खालको हामीले महसुस गरेको छौँ।
भन्नु चाहिँ राज्यले मरेपछि मात्रै उसो त मूर्ति बनाउँछ,
त्यस्तो मरेपछि हो त्यस्तो त्यस्तो व्यक्तित्वहरूको यहाँ राखेको छौँ हामीले।
तर यो चाहिँ तपाईँको चाहिँ नेतृत्वमा जुन अहिले यो चाहिँ जिउँदै हुँदा गर्नुभएको छ।
यो ढुङ्गे पार्कको थिम नै त्यही हो कि जो जीवित छ, जसले राष्ट्रप्रति प्रतिनिधित्व गरिरहेछ, राष्ट्रलाई चिनाउने काम गरिरहेछ, त्यो व्यक्तिहरूलाई सम्मान गरौँ भन्ने यो ढुङ्गे कला पार्कको हुनाले नै मान्छे हामीलाई सबै व्यक्तित्वले चाहिँ सम्मान गरिरहेको अवस्था छ होइन। जस्तो मेयर हर्क साम्पाङले 753वटै नगरपालिकाहरूमध्येमा सबैभन्दा अतुलनीय काम के, जस्तो पैसा खर्च गरेर के अरे योजना गर्यो होला, विकास गर्यो होला, धेरै गर्यो होला, तर कमभन्दा कम खर्च लगानी गरेर देश आफ्नो ठाउँको विकास गर्नुपर्छ भन्ने जुन खालको थिम लिएर हजारौँ मान्छेलाई श्रममा चाहिँ हिँडाएर दर्शनले देखाएर चाहिँ अहिले धरानको श्रम गरिरहेछ, जो चाहिँ नेपालभरि विश्वभरि जो नेपाल प्रवासी दाजुभाइ दिदीबहिनी हुन्छ उहाँहरूको मन जित्न सफल भएको छ।
जुन दर्शनले
त्यस्तो व्यक्तित्वहरूको यहाँ हामीले गरेका छौँ, जसले गर्दा अझै उहाँको प्रेरणा मिलोस्, अझै अगाडि बढोस् भन्ने हिसाबले हामीले गरिरहँदाखेरि गर्दाखेरि चाहिँ हाम्रो स्थानीय तहबाट यति सपोर्ट भइदिँदाखेरि पनि त कमसेकम ती व्यक्तित्वहरू चाहिँ त्यहाँ यो कहाँ बन्यो भने अस्ति पृथ्वी राईको आमा आएको थियो, म थिइनँ, म उता रामपुर गएको थिएँ, पृथ्वी राईको आमा आउनुभएको थियो, मसँग फोन पनि बोल्नुभयो, तपाईँले मेरो छोरी सेम बनाइदिनु भएको छ।
ओहो
अनि अर्को कुरा उहाँले के भन्नुभयो अरे भने यो मेरो छोरी मात्रै भनेको तपाईँ सारा नेपालीको छोरी रहेछ, तपाईँले यति राम्रो सम्मान गर्नुभयो, म समय मिलेपछि पृथ्वी राईलाई लिएर आउँछु भन्नुभएको छ। अब हामी यो सकेर उद्घाटन गर्दा पनि राजनीतिक कर्मीहरूलाई गर्दैनौँ कि हामी महावीर पुनलाई गर्छौँ कि कुलमान घिसिङलाई गर्छौँ कि डाक्टर सन्दुक राजलाई गर्छौँ, होइन भने क्रिकेट र फुटबल खेल्ने खेलाडीहरूलाई बोलाएर हामी गराउँछौँ।
उत्तम उत्तम।
उहाँहरूलाई हामी त्यस्तो ठुलो सम्मान नि 25 रुपियाँको खदा ब्ल्याक टी खुवाउँछौँ, तर उहाँहरूलाई यो देखाउँछौँ हामी क्या चट्टै। त्यो उद्घाटन गऱ्यो भने फल्नाकोबाट पनि भयो भन्ने पनि हुन्छ र उहाँहरूलाई सम्मान पनि हुन्छ भन्ने लाग्छ।
भनेपछि यो जिउँदैको चाहिँ नि यो परिमूर्ति बनाउने कल्पना चाहिँ यो तपाईँलाई आफैबाट भयो।
हजुर हजुर हजुर
यो चाहिँ अहिले यो देशलाई जुन प्रकारको चाहिँ चिनाउने काम चाहिँ विश्व रूपमा गरिरहेको छ, त्यसको प्रेरणाले गर्दाखेरि तपाईँमा आफै चाहिँ दिमागमा आइसकेपछि यो अपर्च्युनिटी पाउनुभयो र तपाईँले गर्नुभएको ओहो, धन्यवाद छ।
हजुर हजुर हजुर।
र अब के छ भन्दाखेरि नि यहाँ भएको मूर्तिको कुराहरू त हामीले चर्चा गऱ्यौँ, अब तपाईँले नै यहाँनिर के के बनेको छ त्यसको बारेमा अलिकति हजुरले चाहिँ गर्दै सुरुबाटै यहाँ थुप्रै देखिरहेको छौँ।
अब अहिले बन्दै गरेको कुरा त यही हो। अब हाम्रो वडालाई प्रमोट गरेको कुरा भइगयो।
हजुर
यो 4 नम्बरको अब श्रम आफ्नो आफ्नो क्षेत्रबाट छन् श्रम होइन।
हजुर
अब यी फाल्गुनन्द एउटा चाहिँ यो विभूति रहेछ, उहाँको यहाँ हामीले एउटा सिम्बोलिक बनाएको छौँ होइन।
ए ए
एउटा यो चाहिँ स्पोन्सरमा हाम्रो जितेन च्याम्जोङले, धनकुटा निवासी जितेन च्याम्जोङले बनाउनु भएको यो फाल्गुनन्दको विषय
जितेन च्याम्जोङ सेम हौ।
मूर्तिकार। हजुर। अनि यो चाहिँ हामीले सुदन किराँतीको एउटा कविता लेख्ने भनेर हामीले गरेका थियौँ।
ए
अनि कविता मात्रै नभएर एउटा फोटो पनि राख्यौँ न भन्ने खालको कुरा भइसकेपछि यो एउटा सुदन किराँतीको फोटोसहितको यहाँ कविता रहन्छ।
सुधन किराँती भन्नाले
हाम्रो पर्यटन मन्त्री, पूर्व पर्यटन मन्त्री, उहाँ एउटा संस्कृति मन्त्री पनि हुनुहुन्थ्यो र उहाँको एउटा कविता यहाँ लेखिन्छ।
पूर्व लेखिन्छ।
अनि त्यो स्पोन्सरले लु कविता मात्रै नभएर एउटा मूर्ति, एउटा सानो फोटो पनि गरिदिनु न भनेर स्पोन्सरले गर्नुभएकोले हामीले यो गरेका छौँ एउटा।
ए भनेपछि है, ओहो सुदन किराँतीको पनि ओके।
अनि यो यहाँ एउटा कविता छ मेरो हर्क साम्पाङको विषयमा, अलिकति यो चाहिँ सुवर्ण नेमाङले लेख्नु भएको, यो ब्रिटिस लाउरेले लेख्नु भएको, तर यहाँ अलिकति यो कविताहरू राम्रो चिनिँदैन।
ए सुवर्ण नेमाङले ए
अनि उहाँले नै यो हर्क साम्पाङको चाहिँ मूर्ति बनाइदिएको यो सबै, यो पानी पनि छ यहाँ
बन्ने क्रममा छ। पानी यताबाट बगिरहेछ, नाला यो कोका 1 र 2 नै रहेछ।
यो ढुङ्गा पनि छ, यी सबै छन्। यी माइकहरू छ, खुकुरी छ, बेल्चा, गैँती, हमर, झन्डादेखि लिएर सबै श्रमदाताको भेषहरू छन्।
ऐतिहासिक। यो त अब 10, 15, 20 वर्षपछि त यो यसको त अर्कै चाहिँ नि हुन्छ नि हौ यो त।
अनि यो मान्छे चाहिँ उहाँ सुवर्ण नेम्बाङ दाम्पति, उहाँले यो कविता र यो मूर्ति बनाउने मान्छे उहाँ चाहिँ।
ओहो, उहाँ चाहिँ निर्माताहरू। ओ बाफरे, साह्रै राम्रो हो।
अब
सेम, ल सेम, ल हेर्नुहोस् है, कोका 1 र 2 नै छ है पानी यहाँनिर झरिहाल्यो।
यो चाहिँ हाम्रो यो चाहिँ अल्टा धाबिका,
ए यसको विशेषता के हो, के हो?
उहाँ चाहिँ त्यो पहाडतिर कुद्ने रनिङ कोरियामा जित्नुभयो नि, मिरा राई।
ए मिरा राई।
हजुर।
आमामा, ल हौ सेम हौ। यसको कोर्ने चाहिँ को हुनुहुन्छ कलाकार?
यो चाहिँ सुमन राई।
सुमन राई।
सुमन राई, त्यो हाम्रो सुदन किराँती सुमन राईले गर्नुभएको।
आमामा, सुमन राईले नै गर्नुभएको। यस्तो यस्तो छ है हाम्रो दर्शक महानुभावहरू।
अनि यो एउटा चाहिँ जयकुमार राईले गर्नुभएको, यो चाहिँ इमान सिंह चेम्जोङको डायरी भनेर भन्नुभएको छ। यहाँ अब विशेष कुराहरू लेख्ने भन्ने कुरा इमान सिंह चेम्जोङ किराँतीहरूको इतिहास बिच अरे, बिच।
कसको अरे यो चाहिँ? इमान सिंह चेम्जोङ लिपि। ए यो चाहिँ कसले त्यो के अरे गर्नुभएको छ?
यो जयकुमार राईले, खोटाङ बस्ने जयकुमार राईले।
जयकुमार। हो तेरि।
अनि यहाँ माथि एउटा छ, यो चाहिँ एउटा ढुङ्गे धारा,
दर्शक महानुभावहरू,
वाबुबाट चाहिँ पानी झरेको बनाउने भनेर।
ए यो चाहिँ वाबु
यो हङकङ निवासी हाम्रो
सेम हो।
गङ्गा चेम्जोङले पैसा पठाउनु भएको छ। यो भेष पनि उहाँले मलाई पठाइदिनु भएको।
त्यही त मैले अघि हेर्दै सिङ्गापुर भनेर।
पहिलाको क्याप्टेन टोपी पठाइदिने मान्छे पनि उहाँ नै हुनुहुन्छ।
ए
हिजो अस्ति भर्खर हङकङबाट आएको यो।
आमामा, यो वाबुको स्पोन्सर उहाँ नै हुनुहुन्छ।
अनि वाबुको उहाँ हुनुहुन्छ, उहाँले गङ्गा चेम्जोङ हङकङ निवासी, धरान 13 घर चाहिँ उहाँले पठाउनु भएको छ र यो धारा बनाउने भनेर तयारी गरेका छौँ।
के अरे नाम फेरि भनिदिनुहोस् त? गङ्गा चेम्जोङ। अरे यति राम्रो है।
यहाँ एउटा किरण चेम्जोङ छ,
ए किरण चेम्जोङ।
यो चाहिँ हाम्रो वर्ल्ड वाइड खेलाडी यहाँ हुनुहुन्छ।
वा
यो किरण चेम्जोङ, यो चाहिँ चेम्जोङ समाजले गरेको, चेम्जोङ समाजले, तर बनाउनु चाहिँ यो चाहिँ हाम्रो चाहिँ फेरि जितेन चेम्जोङले बनाएको यो पनि।
ए यो चाहिँ चेम्जोङ समाजले प्रड्युस गरेको, जितेनज्यूले बनाउनु भएको, जितेन चेम्जोङले बनाउनु भएको यो।
हजुर, किरण चेम्जोङको हो यो चाहिँ होइन।
हजुर,
अनि यो समाजले बनाएको, यहाँ समाजको लोगो पनि छ यहाँनिर, यो लोगो यहाँ याक्थुङ चुम्लुङ,
किरण चेम्जोङ याक्थुङ चुम्लुङ।
याक्थुङ माबोहाङ चेम्जोङ वंश उत्थान सङ्घले चाहिँ बनाएको यो।
यो फेरि यो मूर्तिकला पनि चेम्जोङ नै।
हजुर, उहाँले बनाएको यसको स्पोन्सर चाहिँ ल्याउने काम चाहिँ हाम्रो दुर्गामान चेम्जोङले गरेको यहाँको दुर्गा
कति राम्रो है। ए अत्यन्तै चाहिँ भनेपछि अरू आउने क्रम छँदैछ।
अब हामी खोप्ने काम चाहिँ अन्तिम चरणमा पुग्यौँ। यो चाहिँ हाम्रो श्रीजङ्गा,
ए श्रीजङ्गा,
यो पनि सुमन चेम्जोङले जितेन चेम्जोङले नै बनाएको।
ए श्रीजङ्गा, श्रीजङ्गा। अरे बाप, सेम हो बाबा।
हजुर। अब यतातिर त्यहाँ हेरिहाल्यो भने चौतारो होइन।
त्यो दर्शक महानुभावहरू, यो धरान उपनगरपालिका वार्ड नम्बर 4 अन्तर्गत खैरिनीमा
यो हाम्रो चाहिँ पञ्चबहादुर कुलुङ,
पर्छ। ए हाम्रो पञ्चबहादुर कुलुङ मेरो त मामा पनि हुनुहुन्छ। ए गाँठे हो, सेम हौ।
यो पत्रङबारी सामुदायिक वनको संस्थापक, खोला संरक्षक, यो काठे पुलको योजनाकार।
संरक्षक योजनाका कल्पना गर्ने, परिकल्पना गर्ने।
यो काठे पुल पनि बनाइदिएको हामीले। हजुर। यो चाहिँ हाम्रो दिपक चामलिङ, यो बस्ती खैरिन्टार बस्ती बनाएको।
नि ल ल
यो चाहिँ उहाँले चाहिँ संरक्षणमा धेरै ठुलो सहयोग पुऱ्याउनु भएको छ, त्यसो हुनाले उहाँहरूको यो बनाइदिएको। अब यो चाहिँ हाम्रो हिन्दू जातिहरूको शङ्ख, यो नफुकिकन पूजा पनि हुँदैन, अनि मरौ परोमा पनि यो फुक्नै पर्ने भएको हुनाले शुभ साइड गर्न जेमा पनि
शुभ साइडको, शुभ साइडको म्युजिक हो नि त यो।
प्रयोग गर्ने हो
ओहो वाद्य।
यो चाहिँ हो।
ओहो यहाँ त उधुम भइसकेको छ नि त।
अनि अब त्यस्तै गरी यो चाहिँ उद्घाटनमा त्यो पनि हाम्रो चाहिँ जयकुमारले नै गरेको त्यो पनि।
ए जयकुमार
अनि यो चाहिँ ध्रुव चामलिङ र उहाँको छोरा सञ्जय राईले गर्नुभयो राष्ट्रिय गान नेपालको नक्सा।
यो त राष्ट्रिय गान रहेछ नि।
यो उद्घाटनमा मेयर साहबले यो उद्घाटन गर्नुभएको थियो यो कार्यक्रममा।
अरे बापरे। ए
पुस 13 गते 12 गतेको उद्घाटन थियो, त्यो दिन सुरु गरेर यसरी हामी गर्दैछौँ।
यसको स्पोन्सर चाहिँ को हो?
यसको स्पोन्सर चाहिँ यहाँ नाम लेखेको छैन, एकजना हुनुहुन्छ उहाँले गर्नुभएको छ।
ए ए
यो चाहिँ खालि इन्डियातिर कहाँतिर जन्मियो भन्छ नि गौतम बुद्ध, त्यसको चाहिँ यो चाहिँ नेपालमै जन्मेको भनेर हामीले यो बनाएको उहाँको।
नेपालमै जन्मेको
यो नेपालमै जन्मेको। अब यहाँ चाहिँ तोडमोड गरेर कुनै हिन्दी फिल्ममा पनि उता कहाँ जन्मेको भन्छ नि त।
हो। यसको स्पोन्सर चाहिँ को हो?
यसको स्पोन्सर छैन, यो चाहिँ श्रमले बनाएको।
ए ए भन्दा श्रम ओ अरे बा, ओहो हाम्रो महावीर
यो महावीर पुन उहाँको चाहिँ यो किताब, उहाँले व्यक्त गरेको किताब, यहाँ चाहिँ त्यो किताबको महत्त्वपूर्ण भनाइहरू लेखिन्छ। उहाँले यो हेरेर पनि जानुभयो होइन।
हेरेर पनि जानु आइसक्नुभयो नि है।
उहाँ चाहिँ आइसक्नुभयो, अरू चाहिँ आउनु भएको छैन। अब यो चाहिँ हाम्रो कुलमान घिसिङ, राष्ट्रले चाहिँ एक रुपियाँको पनि सम्मान गरेन, राष्ट्रले सरकारले चाहिँ 0 नम्बर दिएर उहाँलाई निकाल्नुभयो होइन।
ए हाम्रो आँखाको
तर अब यो हाम्रो लागि चाहिँ उहाँ हिरो हो, हिरो, हाम्रो मन मस्तिष्कबाट कहिल्यै हट्दैन।
हिरो नि हिरो,
उहाँको नाममा यो चाहिँ बल बनाइदिएको हामीले, बलमा उहाँको फोटो।
महाहस्ती हो नेपालको। ल ठिक छ।
अब यो चाहिँ एउटा सुमन राईले नै बनाएको, यो चाहिँ थम्बर लिम्बूले, यो थम्बर लिम्बूले बनाएको।
यो चाहिँ खमर लिम्बूले। अनि ऊ त परको ऊ त
यो महावीरको चाहिँ अनिल राईले, हजुर यो थम्बर लिम्बूले।
अनिल राईले। ए महावीरबाट। ए ल
अनि यो चाहिँ एउटा सुमन राईले नै बनाउनु भएको, यो चाहिँ मोरङको यो अमूर्त मूर्ति।
सुमन राईले बनाएको। यो चाहिँ के हो फेरि?
यो चाहिँ हामी आफै यसो मिनिङ लाउनु पर्ने,
यो के मान्छे?
आफै लाउनु पर्ने, म अमूर्त मूर्ति हो यो, कन्टेम्पोरेरी मूर्ति अरे अङ्ग्रेजीमा चाहिँ।
अरे बाबा, भनेपछि यो चाहिँ यो कलाकार, यो मूर्ति खोप्ने कलाकारहरूको यो खतरा यो।
हजुर यो उनीहरूको कला हो यो। तपाईँको बर मऱ्यो रोप्नु ल्याएर,
यसको लागि को स्पोन्सर गर्दैछ?
यो स्पोन्सर छैन, यो श्रममा गर्नुभएको सुमनले।
श्रम। अरे बाफ्रे बाफ्रे,
अनि यहाँ यो चाहिँ हाम्रो डाक्टर सन्दुक रोही, उहाँले उपचार गर्दै हुनुहुन्छ।
डाक्टर सन्दुक। अरे वाह,
यतापट्टि चाहिँ हामीले सुरुमा यही फोटो बनेपछि हाम्रो ढुङ्गे कला पार्कको चाहिँ यात्रा सुरु भयो।
सुरुको।
यो गर्ने बित्तिकै उहाँबाट चाहिँ हामीलाई मूर्तिकारलाई 10,000 हौसला स्वरूप पुरस्कार पनि पठाइदिए।
अरे बाफ्रे,
अनि त्यस पछाडि हामीलाई चाहिँ के अरे आर्थिक सहयोगको चाहिँ आउन थाल्यो होइन।
त्यो सेम हो। आउनु थाल्यो।
यो बनाउने चाहिँ शङ्कर बराइली
शङ्कर बराइली। अरे बाफ्रे, प्रड्युसर कसले गर्नुभयो त्यो चाहिँ?
धनकुटाको,
ऊ त्यो चाहिँ
यो शङ्कर बराइलीको पनि हामीले नाम लिस्ट हेर्नुपर्छ, अनर गरेको छ।
ए ए
यो चाहिँ क्रिकेटरहरू सबै